विवादको कुराहरू जो बाहिर आएको छ त्यो विषयमा जुन भ्रमहरू छन्, जुन यथार्थ के हो भन्ने घटनाका विषयमा आज तपाईहरूको बिचमा म घटनाका विषयमा बताउन गइरहेको छु। त्यो विषयलाई तपाईहरूले मैले जे बोलेँ त्यो विषयलाई त्यही ढङ्गले बुझेर त्यसरी नै सम्प्रेषण गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। आदरणीय पत्रकार साथीहरू, 24 गते माघ 24 गते राति 10 बजे म फोर्थ सेमिस्टर एमआइटी पढिरहेको विद्यार्थी, मेरो छुट्टी पनि 10 बजे हुन्छ। म खाना खान ठमेल गएको थिएँ र मसँग केही भाइहरू पनि थिए। हामीहरू खाना खाएर ठमेलबाट फर्किने क्रममा प्रहरीसँग जुन सामान्य वादविवादको घटना थियो त्यसलाई विभिन्न मिडियाहरूले, विभिन्न पत्रपत्रिकाहरूले अतिरञ्जित हुने गरी जसरी मिडियामा उठाइयो त्यो विषयवस्तु के हो त भन्ने विषय आम मिडिया र आम जनमानस, आम विद्यार्थी सबैलाई स्पष्ट पार्न जरुरी छ भनेर म तपाईँहरूको बिचमा उभिएको छु। 24 गते राति प्रहरीसँगको सामान्य वाद विवादलाई प्रहरीहरू आए, प्रहरीहरूसँग हामीले सामान्य कम्युनिकेसन गऱ्यौँ। कम्युनिकेसन गर्दाखेरि हामीले नै प्रहरीहरूलाई फोन गरेर बोलाएर सम्झाइ बुझाइ गरेको तपाईँहरूले भिडियोमा देख्नुहुन्छ। त्यो घटनालाई अतिरञ्जित हुने गरी, त्यो घटनालाई अति बढी बढाइ चढाइ गरेर नभएका कुराहरू केही मिडियामा आएको कुराप्रति मेरो ध्यानाकर्षण भएको छ। ती घटनाहरूमध्ये ती घटनाहरूका बारेमा अतिरञ्जित गर्ने मिडियाका बारेमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। जसरी व्यक्तिगत हिसाबले मैले त्यहाँ भएको घटनालाई सामान्य तरिकाले चाहिँ झगडालाई छुट्याउने, त्यो झगडालाई न्यूनीकरण गर्ने र एकअर्कालाई सम्झाइ बुझाइ गरेको पनि तपाईँहरूले देख्नुभएकै छ। सामान्यतया प्रहरीसँग आम नागरिकको वादविवाद हुने कुरा त्यति धेरै ठुलो कुरा होइन, तर प्रहरीसँगको झगडालाई लिएर जसरी सरकारसँग पार्टीसँग जोडेर मेरो पनि व्यक्तिगत हिसाबले चरित्र हत्या गर्ने र विभिन्न घटनाका बारेमा मिडियामा आएको छ, त्यो विषयमा म तपाईँहरूलाई आज अवगत गराउन चाहन्छु। त्यही विषयमा म केही मिडियाहरूलाई यहाँ कोट गर्न चाहन्छु। घटनाको विवरणका विषयमा मैले तपाईँहरूलाई भने, प्रहरीहरू घाइते छैनन्, प्रहरीहरू ट्रामामा उपचार गरिरहेका छैनन्, प्रहरीलाई कुनै चोटपटक लागेको छैन। म ती प्रहरीलाई भेटेर आएको, ती प्रहरीले कमल जोशीले गल्ती गरेको छ भनेर कहीँ कतै जाहेरी दिएका छैनन्। तर मिडियाले यस्तो किसिमले ट्रायल गर्छ, यस्तो किसिमले चरित्र हत्या गर्छ। कमल जोशी नै हुन् ती व्यक्ति जसले मुक्का प्रहार गरे, जसले औँलो घोचिदिए। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले देख्नुभएकै होला, मैले झगडामा सामान्य भएको वाद विवादलाई मिलाउन खोजेको तपाईँहरूले देख्नुभएको होला। ती घटनासँगै सम्बन्ध भएर म केही कुराहरू यहाँ उल्लेख गर्न गइरहेको छु। व्हाइट खबर जसले सबैभन्दा बढी अतिरञ्जित तरिकाले खबरलाई सम्प्रेषण गर्यो, आज मिडियाको दुनियाँमा खोज पत्रकारिताभन्दा कुनै अमुक पार्टीको मुखपत्रका रूपमा काम गर्ने र एउटा साइबर बुलिङका रूपमा काम गरेर आफ्नो मोनिटाइज गरेर पैसा कमाउने र मान्छेको चरित्र हत्या गर्ने कुराप्रति मेरो ध्यानाकर्षण भएको छ र म यी मिडियाका नामहरू पनि यहाँ कोट गर्न चाहन्छु। व्हाइट खबर जसले फर्स्टमै भनेको छ मदिराले लट्ठ, हामीले मदिरा खाएको प्रमाण के हो? म कहिले पनि मदिरा नपिउने मान्छे, मेरा आदरणीय साथीहरू मित्रहरूलाई सोद्धा हुन्छ, तपाईँहरूसँग हाम्रो मापसे चेक गरेको डकुमेन्ट छ? म व्हाइट खबरलाई सोध्न चाहन्छु, अनलाइन मिडियालाई सोध्न चाहन्छु, यी लेख्ने विभिन्न किसिमले चरित्र हत्या गर्ने मिडियाहरूलाई सोध्न चाहन्छु। अर्को कुरा उहाँले भन्नुभएको छ लट्ठ परेर सुतेका छाया सेन्टर अगाडि प्रहरीले दुईजना प्रहरीको त्यत्रो ठुलो गस्ती हुन्छ, हामी त्यहीँ सुतिरहेको भए हामीलाई समात्थ्यो होला, हामीलाई पक्रिन्थ्यो होला, हामीलाई लैजान्थ्यो होला चौकी, प्रहरीले हामीलाई किन छोड्यो होला? यो कुरा पनि म अवगत गराउन चाहन्छु। व्हाइट मिडियाका जो सञ्चालक हुनुहुन्छ, जसले यो सञ्चालन गर्छ, यसको मैले एड्रेस हेर्दाखेरि युके राखेको छ। तपाईँहरू बिचमा को को मिडिया हुनुहुन्छ मलाई थाहा छैन। अरू विषयहरू आइसियुमा प्रहरी भर्ना भन्नुभएको छ, कम्तीमा पनि तपाईँहरूले ग्राउन्ड रिपोर्ट क्याच गर्नुपर्छ। प्रहरी आइसियुमा रिपोर्ट के अरे चाहिँ भर्ना भएको छ कि छैन? तपाईँहरूले जानुभयो ट्रामा सेन्टरमा गएर हेर्नुभयो कुन चाहिँ प्रहरी चाहिँ त्यहाँ चाहिँ घाइते अवस्थामा भएर चाहिँ उपचार छ, कसको आँखा फुटेको छ? यो कुरा पनि म ती मिडियाहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु। तपाईँहरू प्रमाण बिना, कुनै खोजबिन बिना, कुनै अनुसन्धान बिना त्यत्तिकै खबरलाई चाहिँ कन्टेन्ट क्रिएट गरेर मान्छेको चरित्र हत्या गर्ने काम चाहिँ बन्द गरिनुपर्छ भन्ने कुरा म यो बिचमा राख्न चाहन्छु। दोहोरी गएका भन्नुभएको छ, हामी दोहोरी गएका होइन, दोहोरी म कहिले पनि जाँदिनँ। दोहोरी रोदी अस्कल क्याम्पस ठमेलको छेउैमा छ।
म कहिले पनि दोहोरी गएको छैन। तपाईँहरू यत्रो सीसीटीभी छ ठमेलमा, कुन चाहिँ दोहोरीबाट गयो कमल जोशी, त्यो कुरा पनि तपाईँले प्रश्न पार्नुहोला। होइन भने तपाईँहरू जतिको जिम्मेवार मान्छे जसले यी खबरहरू चलाइराख्नु भएको छ, तपाईँहरूको उद्देश्य के हो, इन्टेन्सन के हो भन्ने कुरामा आज शङ्का उब्जाउ भएको छ। हामी एक दर्जन व्यक्तिहरू भनेर पनि भन्नुभएको छ, मैले सबै कुरा टिपोट गरेको छु उहाँको भिडियो हेरेर। हामी 6 जना व्यक्ति थियौँ, एक दर्जन मान्छेहरू थिएनौँ। त्यो भिडियो तपाईँहरूले हेर्दा हुन्छ। यति गलत समाचार सम्प्रेषण गरेर 5% भएको घटनालाई 95% घटनासँग चाहिँ निर्माण गरेर आफैले कन्टेन्ट क्रिएट गरेर जुन किसिमको दुष्प्रचार गरियो, यसको म विरोध गर्न चाहन्छु र म उहाँहरूलाई सच्चिन आग्रह गर्न चाहन्छु। त्यसपछि अनलाइन खबरले यही घटनाको बारेमा मेरो साथीभाइहरू भन्दै हुनुहुन्थ्यो 21वटा न्युज छाप्यो भनेर। अनलाइन खबरलाई म सम्झाउन चाहन्छु, तपाईँ यो राज्यको जिम्मेवार अनलाइन खबर हुनुहुन्छ, राज्यको बिचमा जनतालाई सही सूचना सम्प्रेषण गर्ने तपाईँको उद्देश्य छ भने यहाँभन्दा 2 वर्ष अगाडि जतिखेर म कुनै घटनामा सामेलै थिएन, क्याम्पस चिफलाई अपहरण गर्यो भनेर तपाईँहरूले न्युज लेख्नु भएको थियो। त्यतिखेर तपाईँले माफी मागेको पनि हामीसँग फोटो छ, स्क्रिनसट छ, त्यो देखाउनु पर्ने हो भने पनि देखाउँला। मैले त्यतिखेर पनि तपाईँलाई भनेको थिएँ, समाचारलाई सही किसिमले सम्प्रेषण गरौँ, गलत भ्रममा परेर आफ्ना स्रोत फलानु स्रोत ढिस्कानु स्रोत भनेर चाहिँ विभिन्न किसिमका अनावश्यक कोड गरेर चाहिँ मान्छेको बिचमा कोही मान्छेको चरित्र हत्या गर्ने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा म अनलाइन खबरलाई भन्न चाहन्छु। अनलाइन खबर, रातो पार्टी, नयाँ पत्रिका, यी विभिन्न मैले नाम लिन धेरै हो, उहाँहरूको पत्रकार बनाउने क्राइटेरिया नै के हो भने माओवादीको सदस्यता, अर्को कुनै पार्टीको सदस्यता, एमाले विरोधीको सदस्यता हुने बित्तिकै उहाँहरूले पत्रकार भनेर भन्नुहुन्छ। पत्रकार बन्नलाई कुनै पार्टीको, अमुक पार्टीको सङ्गठनको सदस्यता चाहिँदैन साथीहरू। उहाँहरूसँग आफूले पढेको नलेज, जर्नलिजम पढेको नलेज, सर्टिफिकेट र खोज अनुसन्धानमा पोख्त भएका व्यक्तिहरू नै पत्रकारमा राख्नुहोला भन्ने कुरा पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। अनलाइन खबर हरेक घटनाको बारेमा यति बढी अपडेट्स, तर दुःखको कुरा के छ भने सुनदेखि नुनसम्म तस्करी गर्ने उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिका पुनका छोरा के अरे चाहिँ दिपेश पुनका बारेमा एक अर्थ पनि लेख्दैन, यत्रो सहकारीको कुरा आएको छ। कालीकोटबाट सुर्खेतमा अध्ययन गर्न भनेर आएको एकजना व्यक्तिलाई सुर्खेतको वीरेन्द्र चोकमा हत्या गर्ने पञ्चा सिंहका बारेमा एक अर्थ पनि लेख्दैन। यी कुराहरूमा अनलाइन खबर किन मौन छ? हिजोको दिनमा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि सिंहदरबारमा तिनै पञ्चा सिंहहरूको चाहिँ संरक्षण गर्ने कुरा हामीले देखेका होइनौँ र हामीलाई थाहा छैन र। र अर्को कुरा, अनलाइन खबरमा जुन कुराहरू आए म तपाईँहरूलाई यसपछि पनि दिनेछु। व्यक्तिगत हिसाबले धेरै कुराहरू म अनुराग सोबीको पूर्व के अरे चाहिँ सोबीको पूर्व सभापति कमल जोशीको यो अर्को ढिस्कानु भनेर जुन किसिमका लेखिया छन्, यी सबै गलत कन्टेन्टहरू उहाँले चाहिँ जुन हाल्नु भएको छ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले सच्याउनुहोस् यी कुराहरूलाई। प्रहरी घाइते भएको कुरालाई पनि तपाईँहरू एकचोटि ग्राउन्डमा गएर हेर्नुहोस्, कुन चाहिँ प्रहरी कति घाइते छ। मेरो सहानुभूति छ ती प्रहरीहरूप्रति, ती अफिसरहरूप्रति जसले सही किसिमले चाहिँ अनुसन्धान गरेर मलाई मुद्दा नचलाउने भनेर भनेको थियो। तर यी अनलाइन मिडियादेखि लिएर यी रातो पार्टीदेखि लिएर विभिन्न मिडियाहरूले जुन किसिमले दुष्प्रचार गरे, यसको म विरोध गर्न चाहन्छु र भन्न चाहन्छु। अर्को कुरा, अनलाइन खबरमा जुन सिआरएस मेरो छापियो, सिआरएसको घटनाका विषयमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अस्कल क्याम्पसमा आजभन्दा 2 वर्ष अगाडि जस्तो, 2-3 वर्ष अगाडि जस्तो एउटा किर्ते केसको विषयमा पनि यहाँ चर्चा गरिएको छ। म बझाङ भएको बेला, स्थानीय तहको चुनावको बेला यहाँ मेरो नाममा मुद्दा चलाइन्छ। सरकारी वकिलदेखि लिएर प्रहरीले प्रतिवेदन बुझाउँछ, यसमा मुद्दा चलाउनै मिल्दैन भनेर। तर सरकारको बलमा विभिन्न अनलाइन मिडियाहरूले त्यतिखेर पनि लेखेका थिए, कुनै कन्टेन्ट नहुँदा, कुनै प्रमाण नहुँदा सरकारी वकिलले फिर्ता पठाएर त्यो चलाउनै नमिल्ने भनेर फिर्ता गरेको केसलाई त्यो किसिमको हामीलाई पीडित बनाउने किसिमले जुन मुद्दा चलाइएको थियो, त्यसका बारेमा पनि म आज स्पष्ट पार्न चाहन्छु। जुन किसिमले राजनीतिकरण गरिएको छ, अस्कल क्याम्पसको कुरा पनि यहाँ जोड्न चाहन्छु। अस्कलमा जति पनि अनेरास्ववियुमा लाग्छन् ती सबै मान्छेलाई कुनै न कुनै किसिमको मुद्दा लगाउनुपर्छ र कि जेल हाल्नुपर्छ कि टाउको फुटाउनुपर्छ भन्ने किसिमको मानसिकताबाट जसरी अरू सङ्गठनहरू अगाडि बढिरहेका थिए, बढेका छन्, त्यो कारणले गर्दाखेरि यी सबै मुद्दाहरू र क्याम्पस पनि त्यही मुद्दामा आधारित रहेर यी मुद्दाहरू हालेका कारणले गर्दाखेरि यिनीहरूमा कुनै पनि सत्यता पनि छैन, कुनै प्रमाण पनि छैन, यो घटनामा काहीँ इन्भल्भमेन्ट पनि छैन। यति हुँदाहुँदै पनि सबैभन्दा ठुलो अपराधी अमेरिकामा त्यत्रो ठुलो चाहिँ बिल्डिङमा चाहिँ प्लेन चाहिँ अट्याक गर्ने चाहिँ ओसामा बिन लादेनभन्दा बढी सबैभन्दा ठुलो आतङ्कवादी यही हो भन्ने किसिमले उहाँले जुन बनाउनु भएको छ, यो कुरालाई तपाईँले बन्द गर्नुहोस्। म यो कुरा अनुरोध गर्न चाहन्छु। यी कुनै पनि घटनामा सत्यता छैन, म निर्दोष छु। अदालतले हरेक घटनामा, कुनै पनि घटनामा मलाई चाहिँ त्रुटिपूर्ण तरिकाले जसरी अनलाइन मिडियाहरूले छापे, अदालतले दिने हो नि न्याय त। अदालतले मलाई तिमी छैनौ, दोषी छैनौ भनेर भनिसकेको छ। यो सिआरएस छापेर मलाई अपराधी बनाउने, मलाई गुन्डा बनाउने, मलाई एकदम भनौँ न एक अपराधी हो यो भन्ने किसिमले जसरी सङ्गठनको र पार्टीको पनि नाम जोडेर बदनाम गराउने काम गरिएको छ, यसको पनि म विरोध गर्न चाहन्छु। यो कुराहरू बन्द गर्नुहोस् भन्न चाहन्छु। र अरू कुराहरू जस्तो मान्यज्यूहरूले संसदमा उठाएका कुराहरू, मोबाइल मान्यज्यूहरू जसलाई घटना कहाँ घटेको थाहा छैन, जसलाई घटनामा को मान्छे घाइते भएको कुरा थाहा छैन, मान्य शिशिर खनाल जो 6 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, रासोपाको संसद हुनुहुन्छ, उहाँले संसदमा गजबका साथ आवाज उठाउनुभयो। उहाँले के भन्नुभयो भने धेरै विद्यार्थीले मलाई म्यासेज गरेका छन्, अस्कल क्याम्पसको क्लासमा उहाँहरूको दादागिरी चल्छ, दादागिरी चल्छ, हामी टपर हो, क्लासमा हाम्रो दादागिरी चल्छ, हामी कसैलाई पनि टप हुन दिँदैनौँ, यो घमण्डका साथ भन्न चाहन्छु। तर उहाँहरूले मान्य शिशिर खनाललाई म अनुरोध गर्न चाहन्छु, तपाईँ भूगोलको मान्य हो कि तपाईँ गुगलको मान्य हो? तपाईँको क्षेत्रमा पर्ने त्यही अमृत क्याम्पस आज भूकम्पले चाहिँ थिलो थिलो भएर रेड जोनमा परेको छ। तपाईँले कतिचोटि आवाज उठाउनुभयो? त्यो क्याम्पस कहाँ छ तपाईँलाई थाहा छ? यो कुरा म तपाईँलाई प्रश्न मार्फत सोध्न चाहन्छु। तपाईँ त्यही क्षेत्रको मान्य हो भने फेरि पनि तपाईँको कार्यकाल अझै केही समय छ, आउनुहोस्, क्याम्पसमा आउनुहोस्, त्यसका भवन निर्माण गर्ने हो कि त्यो क्याम्पसलाई देशको सबैभन्दा पुरानो विज्ञान क्याम्पसलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँले यो कुरामा ध्यान दिने होला नि। अनावश्यक सङ्गठनका अरू सङ्गठनका मान्छेहरूलाई, व्यक्तिहरूले म्यासेज गराएका कुरा, गरेका नगरेका कुराहरू संसदमा उठाउने, सामान्यभन्दा सामान्य विषयलाई संसदमा उठाएर अतिरञ्जित गर्ने कुरा तपाईँको शोभा, तपाईँको त्यो मान्य भएको लोगोले त्यो कुरा दिँदैन। मान्यज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसदमा के विषयवस्तु उठाउने भन्ने कुराको हेक्का होस्। अर्को हाम्रो माओवादी पार्टीबाट पनि एकजना मान्य हुनुहुन्छ, छिरिङ लामु लामा, उहाँले भन्नुभएको रहेछ राति कुन उद्देश्य पुरा गर्न अनेरासुबीका विद्यार्थीहरू ठमेलमा गए भनेर। म उहाँलाई भन्न चाहन्छु, अस्कल क्याम्पस ठमेलमै पर्छ, होस्टेल छ, विद्यार्थी छन्, 150 विद्यार्थी बस्छन्, क्लास राति पनि हुन्छ। खाना खान गएका थियौँ, म तपाईँलाई जवाब दिन चाहन्छु, हामी खाना खान गएका थियौँ। ठमेलमा खाना खाने कुरालाई, सामान्यतया खाजा खाने कुरालाई जाँड खाएका हुन् भनेर ठमेलमा हिँड्न साथ रक्सी खाएर हिँड्छ मान्छे भन्ने खालको मानसिकता कस्तो खालको मानसिकता हो? यो मानसिकताबाट तपाईँले चाहिँ समानुपातिक सांसदको जुन लोगो हेर्नुभएको छ त्यसको दुरुपयोग नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमले माओवादीको उहाँले आजभन्दा पहिला त कहिले पनि कुरा सुनिएन, विद्यार्थी सङ्गठन उहाँहरूको पनि छ। मैले अघि उल्लेख गरेका मान्छेहरू पञ्चा सिंहदेखि दिपेश पुनदेखि माओवादीका विभिन्न नेताहरूको बारेमा उहाँले चर्चा गर्ने साँच्चीकै मान्ने हो भने गरे हुन्छ नि त, किन गर्नु हुँदैन? नभएका कुरालाई चाहिँ बढी नै चर्चा परिचर्चा गर्न आवश्यक छैन भन्ने कुरा म उहाँलाई पनि भन्न चाहन्छु। हाम्रो अर्को मान्य हुनुहुन्छ संसदमा सबैभन्दा ठुलो स्वर गरेर बोल्ने, सबैभन्दा बढी झुट बोल्ने, सबैभन्दा बढी भ्रम फैलाउने, सबैभन्दा बढी अराजक ज्ञानेन्द्र साई, जसले राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले सिधै भाषण गरेर संसदमा के भन्नुभयो भने कमल जोशी किन पक्राउ परेनन्? एउटा चस्मा त तपाईँले लाउनुहुन्छ, त्यो चस्माले देखिएन भने दुईटा चस्मा लाउनुहोस्, हेर्नुहोस् त्यो भिडियोमा कमल जोशी के गरिरहेको छ, सोध्नुहोस् प्रहरीलाई कमल जोशीले कति नेगोसिएसन गरेको थियो, त्यहाँ कत्रो ठुलो घटना घट्न सक्थ्यो, प्रहरीलाई खबर गरेर बोलाउने मै हो, प्रहरीलाई खबर गरेर त्यो घटनालाई त्योभन्दा बढी क्षतिपूर्ति हुन नदिने, त्योभन्दा बढी प्रहरी साथीहरू र हाम्रा सङ्गठनका साथीहरूको बिचमा जुन किसिमको घोचपेच भएको थियो त्यो कुरालाई अझ बढी बढ्न नदिने काम मैले गरेको थिएँ। मलाई त लाग्थ्यो मलाई पुरस्कार दिनपर्छ राज्यले, यी मान्यहरूले मेरो पक्षमा बोल्लान्, मेरो लागि बोल्लान्, तर दुर्भाग्य उहाँले जसरी पनि सरकारको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने, त्यही मामलामा जोडेर विभिन्न सामान्यतया तलका बसेका चाहिँ सङ्गठनमा काम गर्ने कार्यकर्तालाई पनि जोडेर जुन किसिमको दुष्प्रचार गर्नुभयो, म त्यसको पनि विरोध गर्न चाहन्छु। आदरणीय माननीय ज्ञानेन्द्र साईलाई म भन्न चाहन्छु, तपाईँलाई अख्तियारको जुन मुद्दा लागेको थियो, तपाईँले त्यतिखेर किनेको पजेरो गाडी कहाँबाट आयो? तपाईँले जुन हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान सञ्चालन गर्नुहुन्थ्यो त्यसका लागि करोडौँ पैसा उठाउनुभयो विदेशबाट, कहाँ गयो त्यो पैसा? आज केमा लगानी गर्नुभयो? तपाईँको पजेरो गाडी लुकाउन रामकोटमा परालले छोपेको अवस्थामा भेटेको हो कि होइन?
तपाईँले लुकाउनु भएको हो कि होइन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। पजेरो लगेर रामकोटमा लुकाउने काम तपाईँले गर्नुभएको हो कि होइन? भारतबाट नक्कली सर्टिफिकेट ल्याएर नेपालमा चकचकी गर्ने, बाह्रको नक्कली सर्टिफिकेट ल्याएर नेपालमा चकचकी गर्ने, अनावश्यक किसिमका बहस र चाहिँ डिजिटल कन्टेन्टहरूमा चाहिँ बिगारेर यथार्थ वस्तुनिष्ठ तरिकाले बहस नगरिकन सरकारलाई, पार्टीलाई, व्यक्तिलाई चरित्र हत्या गर्ने कुरा शोभनीय छैन। म भन्न चाहन्छु, हुनसक्छ आशिका तामाङलाई अन्याय भएको हुनसक्छ, अरू कोही व्यक्तिलाई अन्याय परेको हुनसक्छ, अन्यायमा परेका सबै मान्छेले न्याय पाउनुपर्छ, तर अन्यायको बदलामा अन्याय यो कहिले पनि न्याय हुन सक्दैन भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब विभिन्न मान्यहरूले प्रश्न उठाउने सन्दर्भमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि प्रश्न उठाउनु भएको थियो। म सुमनाजीलाई प्रश्न गर्न चाहन्छु, उहाँ जहिले पनि विद्यार्थी सङ्गठनको अगेन्स्टमा हुनुहुन्छ। हुनसक्छ उहाँको पार्टीको सिद्धान्त, उहाँको व्यक्तिगत सिद्धान्त, उहाँको त्यो आफ्नो विचार, आफ्नो दृष्टिकोण उहाँले बोक्न पाउनुहुन्छ, तर उहाँ शिक्षा मन्त्री भएको बेला हामीले त्यही क्याम्पसहरूको बारेमा, देशैभरि इन्फ्रास्ट्रक्चर कमजोर भएका क्याम्पसहरूको बारेमा विज्ञप्ति बुझाएका थियौँ। आज त्यो विज्ञप्तिमा कति काम गर्नुभयो, कति प्रगति भयो, इन्फ्रास्ट्रक्चर कति बने, कति बनाउन पहल गर्नुभयो, यो प्रश्न म तपाईँलाई भन्न चाहन्छु। कहाँ लुक्नुभयो, कहाँ गए ती विज्ञप्ति, कहाँ गए हामीले बुझाएका मागपत्रहरू? तपाईँ मान्य हुनुहुन्छ आज तपाईँले यो प्रश्न उठाउन पर्छ कि पर्दैन संसदमा? अब यही घटनासँग जोडेर जसरी गृहमन्त्रीले, मान्य गृहमन्त्रीले प्रहरी परिचालन गर्नुभयो, म मान्य गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ कञ्चनपुरबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आजभन्दा केही वर्ष अगाडि कञ्चनपुरमा बलात्कृत मृत्यु भएकी ती निर्मला पन्तसँगको घर जोडिएको छ तपाईँको। तपाईँले चुनाव लड्दै गर्दा तिनका आमा बुवासँग तपाईँले कमिटमेन्ट गर्नुभएको थियो, म निर्मलालाई न्याय दिन्छु भनेर। आज त्यो न्याय दिने प्रक्रिया कहाँ पुग्यो? तपाईँलाई म भन्न चाहन्छु, तपाईँको घरसँग घर जोडिएकी निर्मला पन्तको हत्या र बलात्कार हुँदै गर्दा तपाईँले सञ्चालन गर्ने, तपाईँले परिचालन गर्ने 90,000 प्रहरी तपाईँले कहाँ खटाइराख्नु भएको छ? म यो कुरा आग्रह गर्न चाहन्छु। र त्योसँगै अर्को कुरा पनि छ, हिजोको दिनमा जसरी इजरायल र हमासको लडाइँ भयो, हमासको कब्जामा रहेका विपिन जोशी पनि उहाँकै क्षेत्रको विद्यार्थी हो। आज उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँको शक्ति ती विद्यार्थीहरूलाई छुटाउन प्रयोग गर्नुहोस्, न कि मिडियाले बजाएका कुराहरूमा भ्रम सिर्जना गरेर बनाएका कन्टेन्टहरूमा विश्वास गरेर कमल जोशीलाई पक्रिने र त्यसलाई चाहिँ कारवाही गर्ने कुराका लागि निर्देशन दिने कुरामा होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु माननीय गृहमन्त्रीज्यू। र त्यो सँगसँगै अस्ति मात्रै तपाईँ हामीले सुनेका थियौँ, तराईमा एउटा सामान्य एउटा पुरुषले एउटा महिलासँग अन्तर्जातीय हिसाबले चाहिँ बिहे गर्दा, लभ गर्दा उहाँलाई इन्डियामा डिएसपी पठाएर जुन किसिमको चाहिँ पक्रेर जेलमा हालेर कुट्ने काम भएको छ, यो कुरा पनि तपाईँको गृह मन्त्रालयले हेरेको छ कि छैन? म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्ता गतिविधि गर्न बन्द गर्नुहोस् माननीय गृहमन्त्रीज्यू। यो सरकारमा सबैभन्दा, अहिलेको सरकारमा सबैभन्दा काम नलाग्ने मान्छे कोही हुनुहुन्छ भने त्यो गृहमन्त्री नै हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, काम गर्नुहोस्। अनावश्यक किसिमको चाहिँ प्रहरी परिचालन गरेर राजनीतिक प्रतिशोध साध्ने काम बन्द गर्नुहोस् भन्ने कुरा म उहाँलाई भन्न चाहन्छु। अर्को पत्रकार हुनुहुन्छ, मैले सबैको बारेमा हेरेँ यो घटना बाहिर निस्केपछि, न्युज 24 को पत्रकार हुँदो रहेछ के जैरू भन्ने। उहाँले सेम टु सेम रवि लामिछानेको नक्कल गरेर फोटो उस्तै, टोपी उस्तै, हात उस्तै, क्यामेरा उस्तै, सक्कलीहरू त आज जेलमा छन्, नक्कलीहरूको के कुरा गर्ने? न्युज 24मा चाहिँ बसेर भोलिका दिनका यी मान्छेहरू हुन् प्रधानमन्त्री बन्ने, यी मान्छे हुन् मन्त्री बन्ने भनेर यो व्यवस्थाको विरोध गर्ने, यहाँ भएका साना कुरालाई बढाइ चढाइ गरेर तिलको कुरालाई चाहिँ पहाड बनाउने जुन किसिमको उहाँले टिभी अगाडि आएर त्यसको दुरुपयोग गर्दै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, कुनै कालखण्डमा तपाईँले भनेका गुरु रवि लामिछाने ग्यालेक्सी टिभी चलाउँथे र आज त्यो काण्डले स्विफ्ट सियरले आज त्यहाँ पुग्नु भएको छ। तपाईँको लगानी हो कि के हो न्युज 24मा? म तपाईँलाई सोध्न चाहन्छु, केही समयपछि तपाईँको पनि ती विषयवस्तुहरू बाहिर आउलान् भन्ने कुरा म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु र सही सूचना सम्प्रेषण गर्न म उहाँलाई आग्रह गर्न पनि चाहन्छु। विषयवस्तु र कन्टेन्टभन्दा बाहिर गएर गर्ने चिजहरूले मान्छेलाई सही ठाउँमा पुगाउँदैन भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न नामका सामाजिक अभियन्ताहरू डिजिटल विकृति फैलाउने, देशमा एक किसिमको अराजकता फैलाउने, मान्छेमा निराशाको बादल मडारिएको छ, ती मान्छेहरूलाई चाहिँ भनौँ न देशमा बस्ने माहौलै सिर्जना नगर्ने नयाँ भनिएका पार्टीहरू जसले कन्सल्टेन्सी खोलेर, डिपी अर्यालहरूले कन्सल्टेन्सी खोलेर आम विद्यार्थीहरूलाई बाहिर पठाउने, यस्तै यस्तै मान्छेहरूको लगानीमा बोलिरहने, डलरका पैसा खाने, भारू खाने, नेपालीहरूको पनि भनौँ न विभिन्न व्यापारी प्रयोजनका लागि काम गर्ने यी व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसमा ती भीम उपाध्याय नामका अर्को के नामका फोटो कता हो थाहा छैन, मान्छे को हो थाहा छैन, घाइते भएको को हो थाहा छैन, घटना भएको कहाँ हो थाहा छैन, जे मन लाग्यो त्यही सेयर गर्ने काम बन्द गर्नुहोस्। फेसबुक आइडी छ भन्दैमा सबै मान्छेलाई विभिन्न किसिमका लालछला लाउने काम सही होइनन् र जायज होइनन् भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु। र फेसबुक उहाँहरूको हातमा, बाँदरको हातमा नरिवल जस्तो भएको छ। सामाजिक सञ्जाल उहाँहरूका लागि बाँदरको हातमा नरिवल जस्तो भएको छ। उहाँले त्यसको सही सदुपयोग गर्नुभएको छैन, त्यसको दुरुपयोग गरिरहनु भएको छ। म आफै पनि आइटीको विद्यार्थी भएको भएर म भन्न चाहन्छु, त्यसको दुरुपयोग नगर्नुहोस्। त्यो बनाउनुमा, त्यो फेसबुक बनाउनुमा धेरै ठुलो दुःख छ, धेरै मान्छेको मेहनत छ, त्यो एउटा राम्रो कामका लागि प्रयोग गर्नुहोस् भन्ने कुरा पनि म उहाँलाई अवगत गराउन चाहन्छु। र अहिले अब प्रहरी आइजीको बारेमा पनि म केही कुरा भन्न चाहन्छु। उहाँले कमल जोशीलाई जसरी पनि पक्रिनु भनेर भन्नुभएछ, ठिक छ, प्रहरी अनुसन्धानमा पक्रिने कुरा, जाने कुरा, सामान्यतया कस्टडीमा बस्ने कुरा, यी त्यति धेरै ठुला कुरा होइनन्। म आफै पनि प्रहरीमा सम्पर्कमा थिएँ, म प्रहरीकोमा गएँ, मैले सहयोग गरेँ प्रहरीलाई अनुसन्धान गर्न। तर जसरी उहाँले आफू भैरवा गौँडा तालिम केन्द्रमा हुँदाखेरि टियुको प्राध्यापक प्रेम चलाउनेलाई हात खुट्टा भाँच्ने गरी कुटेका नेवी सङ्घका कार्यकर्तालाई 6 महिनासम्म तालिम केन्द्रमा संरक्षण गर्नुभयो, आफ्नो बेडमा आफू भुइँमा सुतेर उनीहरूलाई खाटमा सुताउनु भयो। त्यो प्रमाण मसँग छ, त्यो प्रमाण दिन सक्छु म। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले हिजोको दिनमा रवि लामिछाने गृहमन्त्री हुँदा, रवि लामिछाने सरकारमा हुँदा विभिन्न प्लेटफर्महरूमा, विभिन्न मिडियाहरूमा, विभिन्न समितिहरूमा रवि लामिछाने निर्दोष छन् भन्नुभएको थियो। तर आज कुन नैतिकताले तपाईँले उहाँलाई पक्राउ गरेर चाहिँ लगेर चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ? म कि तपाईँ गल्ती हुनुहुन्छ कि रवि लामिछाने गलत छ, ती दुईजना मध्ये एउटा न एउटा त गलत छ। तपाईँ कुन नैतिकताले पदमा बस्दै हुनुहुन्छ? त्यो कुरा पनि म आइजी साहबलाई भन्न चाहन्छु। र यी घटनाहरूमा जसरी विषयवस्तु बाहिर आएका छन्, जसरी विषयवस्तुलाई तोडमोड गरिएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, आइन्दा यो घटना पश्चात अबदेखि मिडियाले आम समाजको, आम वर्गको प्रतिनिधित्व गर्ने कि नगर्ने? तपाईँहरू अफिसमा बसेर, घरमा बसेर तल आएका कुराहरूलाई, विषयवस्तुलाई सही विश्लेषण गर्ने कि नगर्ने? पत्रकारिता भनेको त खोज हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, मान्छेहरूको बिचमा गएर बहस हुनु पर्यो, तब न सही कुरा के हो भन्ने कुरा निस्किन्छ। आग्रह र पूर्वाग्रहबाट त्यस्तो खालको पत्रकारिता गरेर आम मान्छेमा सही सूचना सम्प्रेषण गर्न सकिन्छ भन्ने मानसिकता त्यागौँ भन्ने कुरा म आम पत्रकार साथीहरूलाई भन्दछु। र यो घटनामा हामी जति पनि साथीभाइहरू हुनुहुन्छ, सामान्य धरौटीमा हामी छुटेका छौँ। मैले तपाईँहरूले देख्नुभयो होला, घटना भिडियो सबै बाहिर आइ नै सकेको छ, त्यसमा मैले नगरौँ भन्ने नै मेरो प्रयास छ। म त्योभन्दा अगाडिको सिसिटिभी आएको पनि छैन। मैले जहाँ पुलिसलाई बोलाएर, पुलिसको गाडी बोलाएर ती दुईजना प्रहरी साथीहरूलाई मैले आग्रह गरेको छु। म आफै पनि प्रहरीलाई साह्रै धेरै सम्मान गर्ने मान्छे हो, किनभने म ब्याचलर सकिसकेपछि इन्सपेक्टर बन्नुपर्छ भनेर आफै पनि तयारी गरेको मान्छे हो। मेरो घरमा पनि मेरो दाइ प्रहरी हुनुहुन्छ। प्रहरीले जुन वर्गको प्रतिनिधित्व गर्छ म पनि त्यही वर्गबाट आउँछु, होइन? त्यो भएर प्रहरीलाई असली पीडित, प्रहरीलाई पीडित बनाउने मान्छे को हुन्? जुत्ता किन्दा कमिसन, टाई किन्दा कमिसन, कोट किन्दा कमिसन, प्रहरीका हरेक चिज चिन्दा कमिसनका फाइलहरू, घटनाहरू तपाईँ हामीले सुनेका छौँ। ती छानबिन हुन्छ कि हुँदैन? असली प्रहरी पीडकहरू को हुन्? ती कुराहरूको पनि पहिचान हुन आवश्यक छ। राम्रा अफिसरहरूलाई अनुसन्धानका नाममा हिजोको दिनमा निर्मला पन्त र बलात्कारको हत्यामा जसरी अफिसरहरूलाई निलम्बन गर्ने र राजनीतिक दाउपेचका आधारमा राम्रा अफिसरहरूलाई पछि पार्ने काम भयो, ती कोबाट भयो? हामीले गरेका छौँ। हामीले त्यसका विरुद्धमा आन्दोलन गरेका छौँ। निर्मला पन्तको बलात्कार र हत्यामा सबैभन्दा अग्रणी भागमा गएर त्यसको बलात्कारीलाई चाहिँ सबैभन्दा ठुलो सजाय हुनुपर्छ भन्ने सङ्गठनको प्रतिनिधि हुँ म। विपिन जोशीलाई हिजोको दिनमा हमासले आक्रमण गरेर कब्जामा लिँदाखेरि विपिन जोशीको रिहाई हुनुपर्छ भन्ने सङ्गठनको प्रतिनिधि हुँ म। प्रहरीहरूसँग 90,000 जनसङ्ख्या होला, जनशक्ति होला, तर हामीसँग 3 लाख 4 लाख सदस्य छन् जसले भूकम्प जाँदा घर बनाइदिन्छ, जसले बाढी पहिरो आउँदा जनताको घाउ चोटमा मलम लगाइदिन्छ, जसले विद्यार्थीहरूको मात्र होइन आम जनताको लागि, आम जनताको हितका लागि काम गर्छ। त्यो सङ्गठनको सदस्य हुँ म। व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि यी कुराहरूमा मैले नेतृत्व पनि गरेको छु। त्यो कारणले गर्दा कुनै मान्छेको चरित्र हत्या गर्ने कुरा, मेरो चरित्र हत्या गरेर अनलाइन खबरदेखि लिएर रातोपाटीदेखि लिएर विभिन्न मिडियाले एक वर्षलाई पुग्ने गरी आफ्ना पत्रकारहरूलाई दिने स्यालेरी कमाउनु भयो होला। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो स्यालेरी तपाईँहरू खोज अनुसन्धान गरेर चाहिँ दिने व्यवस्था गर्नुहोस्। हामी जस्तो निर्दोष मान्छेलाई, हामी जस्तो इनोसेन्ट मान्छेलाई तपाईँहरूले चरित्र हत्या गरेर जुन किसिमको हाम्रो नाममा तपाईँहरूले पैसा कमाउने र त्यसका नाममा चाहिँ कर्मचारीलाई तलब दिने व्यवस्था गर्नुभएको छ, यो कुराको पनि म विरोध गर्न चाहन्छु र भन्न चाहन्छु हामी निर्दोष छौँ। आम जनसमुदाय, सबै पत्रकार साथीहरू, सबै विद्यार्थीलाई म भन्न चाहन्छु, सबै साथीहरूले बुझ्नुभएको छ, घटना देख्नुभएको छ। त्यो कुरा अझै बाहिर नआएको भयो भने अझ बढी मिडियाले लेख्थ्यो, तपाईँहरूले देख्नुभयो। त्यो भिडियो बाहिर आउनुभन्दा अगाडि नै सबै कमल जोशीले गरे हो भन्ने किसिमले हाले। यो पूर्वाग्रह र आग्रहबाट चल्दैन, मिडियालाई सही किसिमले चलाउनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आजको यो पत्रकार सम्मेलन यहीँ टुङ्गेको घोषणा गर्दछु र तपाईँलाई सबै साथीहरू यहाँ छोटो समयमा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू
एकैछिन मेरो प्रश्न तपाईँलाई, जस्तो तपाईँले हामी निर्दोष छौँ, हामी ढल्किन सकेनौँ भनेर भन्नुभयो नि, जानकारी गर्नुभयो नि, मिडियाले ल्याएको कुराहरू चाहिँ यो चाहिँ एउटा नकारात्मक छ अथवा यो चाहिँ वास्तविकता होइन भनेर भन्नुभयो।
हो,
वास्तविकता चाहिँ के हो, घटना कसरी भएको त्यो बारेमा अलिकति जानकारी गरौँ।
मैले अघि पनि भने हजुरलाई, म विद्यार्थी हो, फोर्थ सेमेस्टर पढ्दैछु एमआइटी।
फेरि दोहोऱ्याइदिनु।
मेरो क्लास इभिनिङमा हुन्छ, मेरो बिदा नै 10 बजे हुन्छ, छुट्टी हुन्छ। 10 बजे खाना खाने भनेर हामी छाया सेन्टर अगाडिको एउटा सामान्य रेस्टुरेन्टमा गएका थियौँ। हामी खाना खायौँ, खाना खाएर फर्किँदै थियौँ। फर्किँदाखेरि प्रहरीहरू आए, पछाडिबाट आएर अगाडि गएर रोकिनु भयो। हाम्रो साथीहरू पछाडि अँगालो हालेर दुईजना हिँड्दै थिए, 6 जना थियौँ हामीहरू। पछाडि गइसकेपछि तपाईँहरू कहाँ जान लागेको भनेर सोध्नुभयो। हामी यहीँ क्याम्पस जान लागेको, यसरी आएको भनेर भन्यो। किन हिँडेको यति राति भन्नुभयो। हाम्रा साथीहरूले प्रति प्रश्न गर्नुभयो के राति हिँड्न नपाउने नियम छ, ठमेलमा राति हिँड्न पाउँदैन, त्यसै बाटो बन्द गरिदिनुहोस् भनेर हाम्रा साथीहरूले त्यो कुरा गरिसकेपछि वाद विवाद बढेको देखिन्छ। वाद विवाद बढेको मैले प्रहरीलाई सम्झाएँ, प्रहरीलाई फोन गरेँ, डिएसपीलाई फोन गरेँ, बोलाएँ प्रहरीको भ्यान। बोलाइसकेपछि मैले समन्वय गरेँ, नगरौँ भनेर प्रहरीको भ्यान हिँड्यो। सिसिटिभीमा देखिन्छ त्यो कुरा, तपाईँहरूले सिसिटिभी हेर्नुभयो भने छ। गइसकेपछि प्रहरीले एकजनालाई चाहिँ तैँले औँलो ठड्याइस् किन भनेर चाहिँ विवाद गर्न खोजेपछि मैले झगडा छुट्याउन खोजेको छु, नगर भनेको छु। त्यही माथि प्रहरीले छोड्दै नछोडेर चाहिँ झडप भइराख्ने स्थिति भइसकेपछि हाम्रा साथीहरूले पनि एकअर्कालाई समात्या मान्छेहरूलाई छुटाउने प्रयास गरेपछि त्यो घटना घटेको हो। खास यथार्थ त्यही हो। त्योभन्दा बाहेक
तपाईँ जस्तो व्यक्तिले चाहिँ एउटा प्रहरीले एउटा सोधपुछ गर्नै नपाउने हो त?
होइन, पाउँछ, प्रहरीले सोधपुछ गर्न पाउँछ हो। त्यही भएर त म पनि प्रहरीको अनुसन्धानमा गएँ, प्रहरी अनुसन्धानमा मैले सहयोग गरेँ। तर पनि त त्यो झगडामा मैले नछुट्याएको भए अझ बढी ठुलो इन्सिडेन्ट हुन्थ्यो होला। तर पनि मलाई त त्यो घटनामा अनुसन्धान गर्नुपर्ने कुनै कारण नभएका कारणले गर्दाखेरि पहिले पनि प्रतिवेदन दिँदाखेरि मुद्दा चलाउँदाखेरि चलाइएको थिएन, अनुसन्धान गर्नुपर्ने आवश्यक थिएन भनेर प्रहरीले नै भनेको। यसमा कसैको दबाब कसैको रबाबको कुरै छैन, चर्चै छैन। हामी सामान्य विद्यार्थी हो, कोही पार्टी, सङ्गठन, सरकार, प्रधानमन्त्री त्यो कुरासँग जोडेर हेर्न अर्थै छैन यो कुराको।
जस्तो नि तपाईँले अनलाइन खबरहरूले अथवा सञ्चार माध्यमले प्रतिशोध साधे होइन, चरित्र हत्या गरे, घटना जे थियो त्यसलाई चाहिँ अतिरञ्जित बनाइयो भन्नुभयो। जस्तो चरित्र हत्या भयो भन्दै गर्दा त्यस्तो तपाईँमाथि प्रतिशोध साध्नै पर्ने त्यस्तो व्यक्तिगत कुनै जति पनि सञ्चार माध्यमको तपाईँले नाम उल्लेख गर्नुभयो त्योसँग त्यस्तो कुनै व्यक्तिगत रेसिपी थियो? प्रतिशोध साध्नुपर्ने कारण के त अनलाइन खबरहरूले अथवा सञ्चार माध्यमले तपाईँमाथि?
सञ्चार हो, ठ्याक्कै यो कुरा यही विषयवस्तु छ। खास अहिले नेपालमा हरेक दिन हरेक मान्छेलाई काण्ड चाहियो, प्रोपोगान्डा चाहियो, हरेक मिडियालाई प्रोपोगान्डा बजाउनु छ, भ्युज बढाउनु छ, सेयर बढाउनु छ। त्यो कारणले गर्दाखेरि मात्रै मिडिया चल्छ भन्ने मानसिकता छ हाम्रो। त्यो कारणले गर्दा भएको 5% घटनालाई 95% थपेर नभएका कुराहरू पनि हालेर त्यसलाई एकदमै बढी उत्कृष्ट बनाएर होइन पेस गरिसकेपछि त्यहाँबाट आम्दानी गर्न सकिन्छ भन्ने जुन मानसिकता छ। र अर्को कुरा सरकारसँग जोडेर जसरी अहिले सरकारमा एमाले पार्टीले नेतृत्व गरिरहेको छ, उहाँसँग जोडेर यो कन्टेन्टलाई हेर्दाखेरि अझ बढी भ्युज आउँछ भन्ने मानसिकताले काम गरेको हो होइन। यो हो भनेर म भन्दिनँ, तर के कारणले हो भन्ने कुरा यिनै यिनै विकल्प हुन सक्छन्। योभन्दा अर्को कुरा पनि अनलाइन खबरले आजभन्दा 2 वर्ष अगाडि मैले क्याम्पसीलाई अपहरण गरेँ भनेर हालेको थिएँ। म त्यहाँ छँदै थिएन घटनामा। एकछिनपछि उसले आफै माफी माग्यो, माफी मागेको कुरा पनि हाल्यो। मेरो के गल्ती? आफै माफी माग्यो, आफै न्युज हाल्यो। मैले त केही पनि भनेको छैन, केही गरेको पनि छैन।
ठिक छ। जस्तो अब एउटा कुरा, जस्तो कपोकल्पित कुराहरू सम्प्रेषण गर्ने त्यो अधिकार सञ्चार माध्यमलाई पनि छैन होइन, कसैको चरित्र हत्या गरिदिने, नभएकै कुराहरू भ्रम फैलाइदिने, जसरी तपाईँको बदनाम गरियो तपाईँले भनेकै कुरामा, अब कानुनी बाटो रोज्नुहुन्छ उसो भए तपाईँलाई गलत पुष्टि गर्ने आधार के त?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरा सबै निकाय
पत्रकार सम्मेलन गर्ने मात्रै तपाईँलाई तपाईँमाथि जुन किसिमको भ्रम फैलाइएको छ होइन जनतामाझ, त्योबाट मुक्त हुनुहुन्छ त तपाईँ पत्रकार सम्मेलन गरेर मात्रै?
होइन, सही कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई यो कुराको जवाब दिन चाहन्छु। नियम कानुन सबै मान्छेलाई छ, सबै संस्थालाई छ, सबै व्यक्तिले नियम कानुन मान्नुपर्छ। संविधान छ, कानुन छ, प्रहरीको पनि आफ्नै नियमावली छ, विश्वविद्यालयको पनि नियमावली छ, हामी व्यक्तिको पनि आफ्नो स्वतन्त्रता छ। यी सबै कुराहरू हुँदाहुँदै पनि देशमा घटना त घट्छ। मान्छे प्रहरी किन राखेको? मान्छेले केही अपराध गर्ला, मान्छेले केही समस्या सिर्जना गर्ला, राज्य सञ्चालन गर्दाखेरि प्रहरी चाहिन्छ भनेर प्रहरी राखेको, कानुन बनाइदिएको छ, मिडियाहरू बनाएको छ। मिडिया किन बनाएको? मिडियाको आफ्नो अधिकार छ, उसले स्वच्छ तरिकाले आफ्नो भनौँ न अधिकार प्रयोग गरेर जानकारीमूलक तरिकाले आम जनतालाई इन्फर्मेसन जानकारी दिन सक्छ। तर त्यसको मिनिङ यो होइन कि उसले कुनै अमुक पार्टीसँग एउटा पार्टीको नाम लिएर तल सामान्य क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई बदनाम गरेर पार्टीसँग जोडेर त्यो सरकारप्रतिको वितृष्णालाई बढाउने काम र कुनै अमुक पार्टीको मुखपत्रका रूपमा काम गर्ने कुराले त मिडियालाई स्वतन्त्र बनाउँदैन नि। नियमको कुरा गर्नुभयो तपाईँले, नियम त सबैतिर छ, निवेदन दिउँला, कानुन अनुसार जाउँला, हुने के हो त? होइन, यहाँभन्दा अगाडि के गल्ती कमजोरी गरेका छैन? गरेकै छ। मैले यहाँभन्दा अगाडि पनि माफी माग्दा मैले केही पनि निवेदन दिनँ, म अनुरोध मात्र गर्न चाहन्छु। म तपाईँहरूका विरुद्धमा सबैतिर अदालतदेखि लिएर अड्डा मात्रै धाएर म कुनै कानुन व्यवसायी होइन, होइन, मैले प्रोफेसनल्ली कसैका विरुद्धमा लागेर त्यो कुनै हासिल गर्नु पनि छैन। जस्ट मलाई मेरो आफ्नो क्लियरिफिकेसन दिने कुरा मात्रै हो, होइन।
जस्तै सर अन्तमा एउटा कुरा मात्रै होइन, तपाईँले धेरै नेताहरू राजनीतिक नेताहरूसँग जोडिएर उनका प्रकरणहरूका विषयमा फलाना नेताले यो गर्यो, फलाना नेताले यो गर्यो भनेर चाहिँ आज भन्नुभयो क्या। जस्तो योभन्दा अगाडि पनि त्यो कुरा तपाईँलाई थाहा थियो होइन त, तर जब तपाईँमाथि हमला भयो त्यसपछि मात्रै आज तपाईँले भन्नुभयो क्या, योभन्दा अगाडि पनि भन्नुपर्ने थियो नि त।
थाहा थियो होइन, मैले यहाँभन्दा अगाडि पनि मेरो विषयमा त मैले यहाँभन्दा अगाडि पनि भनेको छु। घटनाक्रमका बारेमा त म जुन सङ्गठनमा छु सबैलाई थाहा छ, मसँग जोडिएका व्यक्तिहरूलाई थाहा छ। मैले यो रूपमा जुन सामान्य विवादलाई यत्रो ठुलो चर्चा र परिचर्चाको विषय बनायो र यो कुरामा कहीँ न कहीँ मलाई चाहिँ पोलेर चाहिँ बदनाम गर्ने कामहरू, चरित्र हत्या गर्ने कामहरू जुन किसिमले गर्ने प्रयास गर्यो, यसको मात्रै कुरा गरेको हो। र यो कुरासँग जोडेर यी व्यक्तिहरू हिजोको दिनमा कहाँ कहाँ थिए त आज प्रहरीको सुरक्षाको कुरा गर्ने, आज आम पार्टी सरकारमा बसेर यसरी गुन्डागर्दी गर्ने भनेर जसरी प्रश्न उठाइएको छ, यो प्रश्नको जवाब त मैले दिनुपर्ने थियो नि त, होइन?
भनेपछि आज जति पनि कुराहरू तपाईँले सार्वजनिक गर्नुभयो नेतासँग जोडिएर होइन, अब त्यसका विरुद्ध अनुराग सुब्यू एक्सनमा उत्रिन्छ त?
अनुराग सोबु एक्सनमा उत्रिन्छ होइन। तपाईँले मेरो फेसबुक प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ, मेरा जति जति नराम्रा चिजहरू छन् ती चिजहरूलाई मात्रै कोट्याइएको छ।
अनि आरोपले मात्रै त परिणाम दिँदैन नि त सर,
राम्रा चिजहरू पनि बोक्ने हो भने हरेक कुरामा, जस्तो मैले अघि भने निर्मला बलात्कारपछि हत्याको चाहिँ जुन श्रृङ्खला भयो,
आरोपले मात्रै त परिणाम त दिँदैन नि त सर। तपाईँले यहाँ आरोप लगाउँदैमा परिणाम दिँदैन भन्ने त्यो कुरा त तपाईँलाई पनि थाहा छ नि त होइन।
परिणाम दिँदैन भन्नाले यसो हो, परिणाम दिने नदिने कुरा त मैले भन्ने होइन नि त त्यो कुरा होइन, उहाँहरूले आफूले रियलाइज गर्ने कुरा हो। परिणाम दिने कुरा त उहाँहरूलाई थाहा छ सत्य कि मलाई थाहा छ। मैले भनेका कुराहरू सत्य नै छन्, त्यसको लागि मैले के गर्नुपर्छ, के दिनुपर्छ, मैले साँच्ची बोकेर ल्याउनु पर्ने हो। हिँड्नुहोस् मसँग, को मान्छेको बारेमा मैले भनेको कुरा सत्य होइन भन्ने कुरा प्रमाण छ, सबै कुराको प्रमाण छ, ती कुराको प्रमाण छ।
भनेपछि तपाईँसँग प्रमाण छ होइन सबै कुराको, जति पनि आरोप लगाउनु भयो।
तपाईँहरूलाई कसैको बारेमा भनेका कुरामा कन्फ्युजन छ भने मैले त्यो कुरामा स्पष्ट पार्नेछु।
खाना खान चाहिँ जस्तो सर छ नि तपाईँ खाना खाने कुरा गर्नुभयो 10 बजीको समयमा होइन, त्यतिखेर ठमेलमा चाहिँ त्यो खाना उपलब्ध हुन्छ रेस्टुरेन्ट खुल्यो अहिले 10 बजी समयमा?
हो, ठमेल अहिले रातभरि नै खुल्ला राख्ने भनेर सरकारले एउटा नीति बनाएको छ। ठमेलमा राति नै सबै खुल्ला नै हुन्छ, खाना खाने कुरा ठमेलमा मात्रै खुल्ला हुन्छ। त्यो कारणले गर्दाखेरि क्याम्पस पनि नजिकै भएको कारणले गर्दाखेरि विशुद्ध खाना खाने मात्रै उद्देश्य थियो हाम्रो, त्यसमा अरू कुनै कुरा जोड्न आवश्यकतै छैन। तपाईँले मसँग देखिएका तपाईँहरूका पनि कोही म्युचुअल साथीहरू होलान्, सोधेर हेर्दा हुन्छ म मादक पदार्थ सेवन गर्ने मान्छे हो कि होइन भन्ने कुरा। म त्यहीँनिर पढेको 10 वर्ष भयो, म कहिले पनि कुनै रोदीघर, कुनै क्लब, कुनै भनौँ न लज यताउता गएर बस्ने, नाच्ने, गाउने, डान्स गर्ने छ भने सिसी क्यामेरा त्यत्रो छ, त्यो फुटेज आइरहेछ, अरू फुटेज पनि निकाले हुन्छ नि त मेरो, होइन? त्यो प्रमाणसहित हेर्नुहोस्, कमल जोशी लजमा नाचेका थिए। आज ठमेलको कुन चाहिँ त्यस्तो बार होला, कुन चाहिँ त्यस्तो लज होला जहाँ सिसिटिभी छैन, होइन? त्यो ल्याए हुन्छ नि। आम मान्छेले यत्रो मिडियामा आइसकेपछि भएका मान्छेहरूले त सूचना उपलब्ध गराउनु पर्ने होइन, नभएका कुराहरू गरेका कुरा हो भन्ने कुरा त यहाँबाट पुष्टि हुन्छ नि, होइन? हो, त्यो कारणले गर्दाखेरि मात्रै मैले त्यो कुरा भनेको हो, किनभने मलाई असह्य भएर यो कुराहरू बोलेको हुँ। पत्रकारले आफ्नो पत्रकारिताको धर्म निभाउनु भन्ने मेरो उद्देश्य हो, यही हो कुरा। ल, thank you. हस्।